नमस्ते सबैजनालाई। फेरि पनि म आज यसरी यहाँ सुरेन सरको घरमा है उहाँसँग सरसल्लाह गरेर यसरी आएको छु, उहाँले बोलाउनु भएर। र हामीलाई धेरै आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि फेरि पनि यसरी तपाईँहरूको माझमा म आइराखेको छु। आज रातिको ट्रेन छ र के अरे नानी याबेश र बाउको र ट्रेनको टिकटहरू भइसकेको छ, यहाँ सरले भनिसक्नुभयो। र आउने जाने खर्च, त्यहाँ बस्ने है खाने धेरै खर्चहरू परिराखेको छ र
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
परिराखेको छ र त्यो खर्चहरू चाहिँ हामीमा नभएको कारणले गर्दाखेरि चाहिँ फेरि पनि यसरी यो न्युजमा म आइराखेको छु। प्लिज तपाईँहरूलाई फेरि पनि म 10 हात जोडेर, 10 औँला जोडेर तपाईँहरूलाई फेरि पनि म बिन्ती गर्छु र यो नभनिदिनुहोस् कि यो नानीले गर्दाखेरि घरिघरि यसरी गर्छ भनेर है। र के गर्नु अब नानीको लागि जे जस्तै भए भए पनि है गर्नै पर्ने रहेछ भन्ने भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूको माझमा फेरि पनि आइराखेको छु। हुन्छ, धन्यवाद।
नमस्कार, म सुरेन प्रधान, समाजसेवी सुकनाबाट। तपाईहरुले मेरो छेउमा देख्नुहुँदैछ याबेश लेप्चा है। यो नानीलाई धेरै वर्ष अगाडिबाट ब्लड सिए भएको कारणले गर्दा टाटा मेमोरियल मुम्बईमा जाँदै उहाँ थुप्रो ट्रिटमेन्टहरू गरेर आइसकेको छ र अहिले नानीलाई वर्षमा 4 चोटि लानु पर्दैछ र भर्खरै 3 महिना अगाडि पनि लगेर गएको हो र आज फेरि यो नानीलाई आज फेरि लानु पर्दैछ। र दुःख लाग्दो कुरो, मैले योभन्दा अगाडि एउटा सानो न्युज चाहिँ बनाएर हालेको, तर त्यसमा कुनै कलेक्सन हुनु सकेन रहेछ र हिजो मसँग बात हुँदै थियो। अब यो दसैँले गर्दा म पनि बिजी थिएँ र हिजो राति मात्रै म घर आइपुगेको। नानीहरू आज जानुपर्छ है, तर उहाँहरूको ट्रेनको टिकट चाहिँ हाम्रा कालिम्पोङका विधायकज्यू रुदेन सादा लेप्चाज्यूले गरिदिने वचन दिनुभएको छ र त्यसको चाहिँ अब टेन्सन छैन है। तर उनीहरूलाई बाटोमा पनि खर्च छ, त्यहाँ पुगेर जुन टेस्टहरू गर्नुपर्छ त्यो धेरै महँगो हुन्छ र त्यहाँनिर ठुलो खर्च छ अनि त्यहाँ लगभग 15-16 दिन उनीहरू बस्नुपर्ने हुन्छ, त्यो ठुलो खर्च छ। उनीहरू कोमा अब त्यस्तो रुपियाँ पैसा नभएको कारणले गर्दा आज फेरि म भएकोमा बिहानै आउनु भएको छ उहाँहरू र उहाँहरूलाई एउटा हेल्प चाहिएको छ है। उहाँहरू कालिम्पोङ जिल्ला अन्तर्गत तोदे ताङ्ता निवासी हुनुहुन्छ है र उहाँहरूको अब आर्थिक अवस्था एकदमै खराब भएको कारणले गर्दा एउटा सहयोगको लागि मैले सबै च्यानल हेरेर बस्नुहुने महानुभावलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू सबैले यो नानीलाई हेल्प गरिदिने म आग्रह गर्दछु र अगाडि पनि तपाईँहरूले धेरै हेल्प गरिदिनु भएको छ र आज पनि यो नानीलाई तपाईँहरूले हेल्प गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र जति पनि च्यानल हेरेर बस्नुहुने महानुभावलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले फेरि पनि आज यो नानी याबेश लेप्चा नानीलाई आशीर्वादको हात राखिदिने म आग्रह गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।